नमस्ते सदा चाहिँ आज पनि मैले भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर तपाईहरु माझ उपस्थित भइसकेको छु। हो दर्शकवृन्द, बिचरी सोझी भुन्टीको लागि भने सुकुमायाज्यूले अहोरात्र खटिनु भएको छ। उहाँले भूपेन्द्रको घरमै गएर ती भूपेन्द्रको पापी परिवारहरूलाई उनले एकदम यातना दिइरहनु भएको छ। भूपेन्द्रलाई पनि भोलि नै अदालतको तारिक अनुसार नै, भोलि नै अदालतले बोलाएको म्याद अनुसार नै हामी जसरी भए पनि अदालतमा गएर भोलि डिभोर्स दिनुपर्छ अनि जति पनि तिम्रो भागमा सम्पत्ति आउँछ त्यो मलाई दिनुपर्छ भनेर भुन्टी बनेर सुकुमायाज्यूले रूप धारण गरेर अब भने भूपेन्द्रको परिवारलाई, दाजु भाउजूलाई पनि एकदम थर्काउनु भएको छ। अब भने मेरो भागमा परेको जति पनि सम्पत्ति जति भूपेन्द्रले मलाई दिनुपर्छ अनि डिभोर्स सहजै दिनुपर्छ, यति गरेनौ भने तिमीहरूको परिवारमा म पानीमुनि गए पनि छोड्दिनँ भनेर सुकुमायाज्यूले भूपेन्द्रलाई भन्दा भूपेन्द्रले दिन्न मैले डिभोर्स, किन दिने मैले डिभोर्स, मैले के गरेको छु र, डिभोर्स तँलाई चाहिएको होइन, तँ आफै गएर ले भनेर अदालतमा जाँदै जान्न भनेर हिउँ खोज्दाखेरि सुकुमायाज्यूले भुन्टी बनेर के भनिस् के अरे, अझै अदालतमा जान्न भन्ने भनेर गाला फुट्ने गरी, कानको जाली फुट्ने गरी झापड हान्नु भएको छ। अब भने भूपेन्द्रले ती सारा कुराहरू सम्झिरहेका छन्। भुन्टीले मलाई, यसले मलाई यसरी तडपाई तडपाई पिटी पिटी राख्नभन्दा म गएर डिभोर्स दिनै पर्छ। भुवन दाईले पनि भन्नुभएको छ, भुन्टीले जे भन्छन् तैँले गएर अदालतमा गएर सारा कानुनी प्रक्रिया अनुसार नै तैँले काम गर अनि भुन्टीलाई डिभोर्स they, अनि तेरो भागमा जति श्री सम्पत्ति दिन्छ पर्छ आधा त्यो भुन्टीलाई दिइहाल, होइन भने राम परिवारमा सधैँ झगडा झैँ झगडा यस्तो मेल अमेल हुनु राम्रो होइन, यस्तो भएर म सहन सक्दिनँ है भूपेन्द्र, तैँले गर्दा यो परिवार एकदम भाँडिएको छ, यो परिवारमा तनाव हुनु कुनै पनि कारणले तैँले गर्दाखेरि नराम्रो हुनै हुन्न, तैँले जसरी भए पनि यो परिवारमा समाधान गर्नैपर्छ, भुन्टीलाई जति सक्दो अदालतमा गएर जे गर्नुपर्छ तैँले गरिहाल भनेर भनिसकेपछि अब भने भूपेन्द्र एकदम बटारिएका छन्। दिँदै दिन्न, मैले किन दिने भनेर अझै बटारिएका छन्। सुकुमायाज्यूले पनि गाला फुट्ने गरी हानिसकेपछि अब भने भूपेन्द्र तह लाग्ला, अब भने सजिलै अदालतमा गएर उनले डिभोर्स देलान् अनि आफ्नो भागमा परेको श्री सम्पत्ति देलान् भन्ने हामीलाई लागेको छ। हो दर्शकवृन्द, बिचरी सोझी भुन्टी भने उतातिर म्याडमको घरमा बसेर सुखसँग म्याडमले भनेको कामहरू मानेर बसिरहेकी छिन्। जेरी र भूपेन्द्रले भनेको त्यो मान्छे प्रमाणहरू जुटाउन गएको थियो, त्यो मान्छेले भुन्टीलाई आफ्नो बनाउन नसक्दा, प्रमाणहरू जुटाउन नसक्दाखेरि त्यो मान्छेले भनेअनुसार भुन्टीले नगर्दाखेरि त्यो मान्छे पनि 3-6 खाएको छ। अनि जेरीलाई फेरि फोन गरेर भनेको छ, तपाईँले भनेको मान्छे त त्यो साधारण घरमा बस्ने मान्छे होइन, त्यो त एकदम सहरको ठुलो एकदम सम्पन्नशाली एकदम सेक्युरिटी ट्रेड भएको एकदम सेक्युरिटी सम्पन्न घरमा बसेको रहेछ भुन्टी, त्यसलाई सहजै आफ्नो बनाउन सकिँदैन, त्यसले भनेअनुसार हामीले गर्न सकिँदैन। अब भने जसरी भए पनि पैसा थप्नुपर्छ, म दुई चारजना केटाहरू लाएर जसरी भए पनि त्यसलाई म आफ्नो बनाउन सक्छु, होइन भने तिमीले भनेअनुसार गर्न सक्छु जेरी, होइन भने म त्यसलाई कुनै पनि हालतमा बनाउन सक्दिनँ, तिमीले भनेको प्रमाण जुटाउन सक्दिनँ भनेपछि अब भने जेरी र भूपेन्द्रको योजना पनि विफल भएको छ। उनीहरूले जसरी भए पनि डिभोर्स त सजिलै दिम्ला अनि आफ्नो भागमा परेको श्री सम्पत्ति त्यो भुन्टी परपुरुषसँग लागेको नराम्रो प्रमाणहरू जुटाउन सकेपछि भुन्टीलाई कुनै पनि सम्पत्ति नदिएर त्यसलाई डिभोर्स दिन सकिन्छ भन्ने त्यो उनीहरूको भूपेन्द्र र जेरीको भान भने अब भने तोडिएको छ। हो दर्शकवृन्द, सुकुमायाज्यूले अहोरात्र खटिएर आफ्नो श्रीमानसँग भनेर उनी गाउँबाट आएकी छिन् सहरसम्म आएर अब भने त्यही घरमा बसेकी छिन्। अनि त्यो आफ्नो जेठानी, भुन्टीको जेठानीलाई पनि उनले एकदम सबक सिकाएकी छिन्, तैँले गर्दाखेरि हाम्रो सम्बन्ध बिग्रिएको हो, तैँले अहिले आएर हामीलाई तनाव दिन मिल्दै मिल्दैन, तैँले यस्तो गर्नु हुँदै हुँदैन भनेर भन्दाखेरि त एकदम गरिबको छोरी भएर एकदम धनाढ्य ठुलो घर हेरेर आउने, अहिले चाहिँ सम्पत्तिको लोभमा अनि भूपेन्द्र छोडेर धेरै धन सम्पत्ति माग्ने, तँलाई लाज छैन अलिकति भन्दाखेरि त्यो उसलाई पनि जेठानीलाई पनि गाला फुट्ने गरी झापड हानेर एकदम ठुलो सजाय दिइसकेकी छिन्। अब भने भूपेन्द्रको भाउजूको पनि होस चेत आइसकेको छ। सुकुमायाज्यूले गएर घरमै बसेर कुटी कुटी उनीहरूले गर्नुपर्ने सारा काम गर्नुपर्ने नियम कानुन अनुसार नै अब भने भुन्टीलाई ती न्याय दिलाउनको लागि सुकुमायाज्यूले गर्नुभएको काम एकदम राम्रो छ। तर भने भुन्टीले यतातिर गाउँमा पनि यतातिर म्याडमको घरमा बसेर सोचेकी छन् कि मेदिनीज्यूले यस्तो नगर्नुपर्ने थियो, त्यो श्रीमानले भनेअनुसार मैले नगर्दाखेरि मलाई के नै हुन्छ र, मलाई केही सम्पत्ति नलिएर भए पनि म आफ्नो डिभोर्स दिन तयार छु।
तर किन होला मितिनीज्यूले भने मेरो रूप धारण गरेर उनीहरूलाई तनाव दिनुभएको छ। अनि मेरो त्यो बिरामी भएको भूपेन्द्रलाई पनि उसले मानेकै छैन त किन कर बलजफ्ती गर्नु पर्यो भनेर भुन्टीले भने सरासर त्यस्तो आफ्नो श्रीमानलाई टिठाएकी छिन्, त्यो घर परिवारलाई टिठाएकी छिन्। त्यो घर परिवारमा नराम्रो अशान्ति छाएको होला मेरो मितिनीज्यू गएर। तर भने यस्तो नगर्ने पर्ने थियो, मैले सजिलै दिन्थेँ नि, तिनीहरूले चाहेको भए तिनीहरूलाई चाहेको डिभोर्स म दिइहाल्छु, कुनै पनि सम्पत्ति चाहिँदैन मलाई। म भने म्याडमको त्यत्रो म्याडमले माया गर्नुभएको छ, मलाई जे भने त्यही पुगिरहेको छ। अब भने म कुनै पनि हालतमा त्यो घर परिवारमा म विरोधी हुन चाहन्न भनेर भुन्टीले भनेकी छिन्। हो दर्शकबिन, यतातिर टोक्ले दाई र पूर्णिमाको जीवनमा भने फेरि पनि एकदम भाँड भैलो मचिएको छ। टोक्ले दाईले पनि जति पनि मैले मेरो श्रीमतीलाई आफ्नो मेहनतले 10 निङ्ग्रा खियाएर जसरी भए पनि म जुनसुकै हालतमा आफ्नो हैसियत अनुसार सहरमा कोठा खोजेर हुन्छ कि कसरी हुन्छ पाल्छु, तर पनि त्यो श्रीमतीको माइतबाट ल्याएको सामान, माइतबाट ल्याएको धेरै धन सम्पत्ति पैसा मलाई कुनै पनि त्यसै आएको सित्तैमा आएको पैसा मलाई चाहिँदैन। तर पूर्णिमाले पनि आफ्नो बुवासँग धेरै धन सम्पत्ति मागिरहेकी छिन्। म राम्रो काम पाएको छु भनेर माइतमा जाने अनि बुवासँग पैसा ल्याउने, पैसा मागेर अनि सपिङ गरेर आउने, अनि त्यसै गरी आफ्नो श्रीमानलाई खुसी राख्न खोज्छिन्। तर भने टोक्ले दाइले त्यो कुनै पनि हालतमा मान्दैनन्। म आफ्नो मेहनतले जस्तो सुकै दुःख गरेर पनि आफ्नो श्रीमती पाल्न सक्छु, आफ्नो 10 निङ्ग्रा खियाएर बरु भोकै बस्न सक्छु, तर भने ससुरालीबाट दिएको धन सम्पत्ति फ्रीमा दिएको म पैसा कुनै पनि हालतमा मलाई सही हुने छैन भनेर टोक्ले दाइले भनेका छन्। आफ्नो श्रीमतीले भने, पूर्णिमाले भने मलाई धेरै दुःख भएको छ, यो सहरको चिसो कोठामा बस्नु परेको छ, हाम्रो पैसा नहुँदाखेरि यस्तो ढुसी आउने कोठामा, गनाउने कोठामा बस्नु परेको छ। यस्तो ठाउँमा बस्नुभन्दा त म मेरो बुवा सम्पन्न हुनुहुन्छ, मेरो बुवासँग म अलिकति भए पनि पैसा माग्छु अनि मेरो श्रीमानलाई भन्छु, उहाँले त सहजै स्वीकार्नुहुन्न। मेरो श्रीमानलाई भनेर म काम पाएको छु, मैले काम गरेर मेहनत गरेर तपाईँले पनि काम गर्नुभएको छ, त्यो हामी दुईजना मिलेर काम गरिसकेपछि त हामी अलिकता केही हुने खाने हुन्छौँ, सम्पन्न हुन्छौँ। हामीले भनेअनुसारको काम, हामीले भनेअनुसारको सोचेअनुसारको जीवनशैली हाम्रो अब भने परिवर्तन हुन्छ, राम्रो हुन्छ भनेर पूर्णिमाले भन्छन्। ठिकै होला भनेर टोक्ले दाइले पनि भनेका थिए। तर पनि ती सारा कुराहरू उनी म्याडमको घरबाट काम गरेर म्याडमले दिएको पार्सल लिएर आएका थिए। म्याडमले पनि तिमी गएर त्यो लिस्ट बनाइदिन्छु, सामानहरू लिएर आऊ त टोक्ले भाइ भनिसकेपछि अब भने म यो पूर्णिमाको लागि, श्रीमतीको लागि यो सामान पनि छोडेर आउँछु, अनि सामान पनि लिएर आउँछु भनेर भनेका थिए। आउँदाखेरि त भित्र बसेर पूर्णिमा र आफ्नो बुवा त सनसनी आफ्नो श्रीमानको कुरा काटिरहेका अनि ती उनले गरेको, पूर्णिमाले गरेको नराम्रो काम, उनले श्रीमानलाई ढाँटेर ठुलो बिजनेस पाएको छु, मैले ठुलो कम्पनीमा काम गरेर मैले धेरै पैसा कमाइरहेको छु भनेर दिनदिनै सपिङ गरेर ल्याएको पैसा आफ्नै बुवासँग मागेर ल्याएको पैसा रहेछ भनेर टोक्ले दाइले थाहा पाइसकेपछि अब भने उनी ढोका बाहिरबाट सारा कुराहरू सुन्छन्, आफ्नो छोरी र बुवाले गरेको कुराहरू। त्यसपछि उनी रिसले फायर भएर बाहिर जान्छन् अनि बुवा निस्किसकेपछि उनले ती सबै उनले म्याडमले दिएको सामानहरू भित्र गएर फालिदिन्छन् पूर्णिमाकै अगाडि। अनि त्यसपछि उनी रिसले चुर भएर एकतिर फर्केर सुत्छन्। त्यसपछि अब भने ती पूर्णिमा त मेरो बुढाले किन यस्तो रिसाएर यस्तो गर्नुभएको छ, यस्तो नराम्रो व्यवहार गर्नुभएको छ, उहाँ त सरासर अब भने आफूले सोचे अनुसारको आफ्नो श्रीमतीले काम नगरिसकेपछि ती सोझा टोक्ले दाई एकाएक रिसाउन पुगेका हुन्। हो दर्शकबिन, एक्कासी तिमी मसँग बस्नु पर्दैन, तिमीलाई मैले भनेको नमानेर तिमी माइतबाट धेरै सम्पत्ति ल्याएर बस्ने भए, मैले कमाएको मेरो दुःखमा तिमी साथ, सुख दुःखमा साथ नदिने भए तिमी आफ्नो तरिकाले जिउ, तिमी जाऊ, मसँग बस्नु पर्दैन, गइहाल अहिले भनेर भनिसकेपछि पूर्णिमा रुँदै रुँदै त्यही मध्यरातमा कोठाबाट बाहिर निस्किन्छन् अनि माइतमा गएर उनले आफ्नो बुवालाई फोन गर्छिन्। बुवालाई, बुवा ढोका खोल्नुहोस् त एकचोटि, म आएको छु भन्दाखेरि, किन आयो त राति राति किन आयो यसरी, तिमी नआउनु पर्ने थियो नि त भनेर भन्दाखेरि, मलाई ज्वाइँले यस्तो यस्तो भन्नुभयो, मलाई धेरै गाली गर्नुभयो, मलाई घरबाटै निकाल्नु भयो बुवा, हिँड्नुहोस् न भनेर भन्दाखेरि भोलिपल्ट बिहान चाहिँ पूर्णिमाले आफ्नो बुवालाई लिएर जान्छन्। अनि टोक्ले दाई पनि काममा निस्किन भनेर बाहिर निस्किसकेका हुन्छन्। एक्कासी ती ससुरा बुवाले पनि टोक्ले दाईलाई एकदम झपार्छन्, तपाईँले के खोज्नु भएको हँ, मेरो छोरी सोझी छोरीलाई तपाईँले हेप्ने, मेरो छोरीले तपाईँको के बिगारेछ, तपाईँहरू मिलेर बस्नु पर्दैन, झन् तपाईँको यस्तो स्थिति बुझेर मैले तपाईँलाई दिएको हो, तपाईँले मेरो छोरीलाई राम्रोसँग राख्नु होला भनेर मैले तपाईँलाई दिएको हो मेरो छोरी, तपाईँले आज आएर मेरो छोरीलाई धोका दिन सुहाउँछ भनेर भन्दा, तपाईँको छोरीले मैले भनेअनुसार नगरिसकेपछि तपाईँको छोरी को इच्छा अनुसार नै होस् न, म मेरो हैसियत अनुसार नै तपाईँको छोरीलाई राख्न मैले सकिनँ, तपाईँको छोरीलाई धेरै धन सम्पत्ति चाहिने रहेछ, तपाईँको छोरीलाई एकदम सम्पन्नशाली ठाउँमा माइतमा ल्याएर राख्नुहोस्, त्यही भनेअनुसार नै विवाह गरिदिनुहोस्, मसँग बस्नु पर्दैन बरु भनेर टक्ले दाइले भनिसकेपछि छोरीको बुवा पनि बिस्तारै बिस्तारै छोरी ज्वाइँको बिचमा म पर्नु हुँदैन, यिनीहरूको मिलन गराउनुपर्छ भनेर उनी पनि बिस्तारै गएर नरम हुन्छन्। अनि ज्वाइँ साहब तपाईँले जे भन्नुहुन्छ म त्यो मान्छु, मेरो छोरीले गल्ती गरेकै हो, तपाईँले भनेअनुसार मेरो छोरीले काम पाउन सकिन अनि आफूले काम नपाइसकेपछि ऊ केही मेरो श्रीमानलाई पनि केही सहज होस्, बरु म माइतबाट ल्याएर भए पनि केही मिठो चोखो खाम, राम्रो लगाम भनेर उसले गरेको हो, एकचोटि माफ दिनुहोस्, अब भने यस्तो गर्दिनँ भनेर अब भने उनीहरू तिनैजना छलफलमा बस्छन् र अब भने पूर्णिमाले पनि टक्ले दाइलाई साथ दिने अठोट गर्छिन्। हो दर्शकवृन्द, अब भने पूर्णिमाले कुनै पनि हालतमा आफ्नो श्रीमान टक्लेलाई छोड्न चाहँदैनन्। अब भने उनीहरू मिलेर बस्ने भएका छन्। अब भने जुनसुकै हालतमा भुन्टीले पनि न्याय पाउने भएकी छिन् सुकुमायाज्यूले नै। अब भने जसरी भए पनि आफू धेरै दुःख पाएर भए पनि अब भने भूपेन्द्रले पाउने सारा श्री सम्पत्तिबाट आधी भाग छुट्याएर डिभोर्सको प्रक्रिया अगाडि बढाइसकेपछि अब भने अदालतमा गएर पूर्णिमाको के अरे अब भने भुन्टीको र भूपेन्द्रको डिभोर्स हुने भएको छ। हो दर्शकवृन्द, तपाईँहरूलाई के कस्तो लाग्छ? भुन्टी र भूपेन्द्रको डिभोर्स हुनपर्छ भन्नुहुन्छ कि भुन्टी र भूपेन्द्रको डिभोर्स हुन्न भन्नुहुन्छ? अब भने म्याडमजीले भनिसक्नु भएको छ, तिमीलाई म जुनसुकै हालतमा साथ दिन्छु भुन्टी, तिमी कुनै पनि हालतमा चिन्ता नगर, तिमीलाई धेरै माया गर्छु मैले, अब तिम्रो सुखको दिन आए, तिमी अब दुखी हुनु पर्दैन, तिमीलाई मैले साथ सपोर्ट दिन्छु। अब भने तिमीलाई मनपर्ने, तिम्रो खुसी साथ बस्न चाहने म तिमीलाई केटा पनि खोजिदिन्छु, ती पापी भूपेन्द्रलाई मैले सजाय दिलाउँछु भनेर म्याडमले भनिसकेपछि भुन्टी पनि धेरै खुसी भएकी छिन्। हो दर्शकवृन्द, भुन्टीलाई विगतका दिनहरूमा उनले धेरै दुःख पाएकी छिन्, त्यो घर परिवारमा उनलाई नराम्रो व्यवहारहरू गरे। अब भने उनले सुखका दिनहरू आउनुपर्छ, उनले धेरै सुख पाउनुपर्छ भन्ने हामीलाई लागेको छ। तपाईँहरूलाई के कस्तो लागेको छ? आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया हामीलाई दिनुहोला भन्दै यसै रिभ्यूबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद भन्दै हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला, ताकि हामीले हाल्ने यस्तै भुन्टी तथा कान्छी सिरियलको नयाँ रिभ्यू भागहरू तपाईँहरू सामु छिटो नै आओस् भन्दै अहिले भने बिदा चाहन्छु। हस्त धन्यवाद।